आकाशै बाँच्छु, पातालै बाँच्छु, देउराली डाँडा सबै सेरो फेरो बाँच्छु, भूत र प्रेत पिचास डङ्किनी मसाने काली सबैलाई नै बाँच्छु। ओम फाट। आइज मसान, बोल बोल मसान, बोल बोल, यसको बच्चालाई कसले खाँदैछ? बोल। के रे? ए भन्दै भन्दै मसान, म उसलाई कालो भाले दिउँला भन्दै। मान्दिन? भन्दै भन्दै मसान, म उसलाई कालो बोका दिउँला भन्दै। अझ मान्दिन? सोध सोध मसान, सोध मसान, के मान्छे उसले? ए कालो धानको एक मुरी चामल ल दिउँला, तर उसलाई भन्दै अबदेखि यसको बच्चालाई केही हुनु हुँदैन। ओ फाट! के भन्यो मसानेले?
जे जे भन्यो, जस्तो जस्तो भन्यो, सबै चढाउला झाँक्री बा, यथाशक्ति चढाउला।
चढाउनु पर्छ, यथाशक्ति चढाउनु पर्छ।
बस मेरो गर्भको बच्चा बाँचोस्।
बाँच्छ, अवश्य बाँच्छ। अब म त्यस बोक्सीलाई चिन्ने कोसिस गर्छु। उसको दाहिने गालामा खत छ, सबबाट आउँछ उसको नाम। ओम फाट।
के भयो, के भयो, के भयो? भित्र जाऊ त, भित्र जाऊ त पहिला। के भयो? के गरेर साइलीले तिमीहरूलाई यत्रो तमासा?
यो बोक्सी हो बोक्सी। धरी वल्लो घरमा कुखुरा मर्छ त पल्लो घरमा बाख्रा मर्छ, तल्लो घरमा सुँगुर मर्छ त माथिल्लो घरमा गोरु मर्छ।
गरिब भनेपछि तिमीहरू त्यसै हेप्ने, जसले जे भने पनि हुने।
मेरो गोरु मारेको त कहाँ छोड्छु र यसलाई? निस्किए बाहिर बोक्सी।
आउनुहोस्, नडराउनुहोस्। यिनै होइनन् तपाईँहरूको बोक्सी?
हो, यही हो त्यो बोक्सी। अब यसलाई कालो कुकुरको गु खुवाएर बोक्सी ज्ञान झार्नुपर्छ होइन?
चुप लाग्नुहोस्। यता आउनुहोस् त दिदी। यो तामा र तुलसी हो, यसलाई छोएर त कोही झुटो बोल्दैन होला नि। लु दिदी, यसलाई छोएर भन्नुहोस् त, तपाईँ बोक्सी होइन?
म बोक्सी होइन, मैले कसैको केही बिगारेको छैन।
तपाईँ यो तामा तुलसी छोएर भन्नु सक्नुहुन्छ कि साइली दिदी नै बोक्सी हो भनेर?
मैले भनेको के भने, म छुन्न, किन छुनु? साथी हो, तिमीहरू छौ न।
तपाईँ?
म झन् किन छुने? न मेरो केही मरेको छ, यहाँ छोड्नु न यहाँ। यो गाँठे।
तपाईँले?
मैले छुने त प्रश्नै आउँदैन, न मेरो कोही मरेको छ न केही भएको छ, म त साथी आइदिएको, छौनुहोस् न उता लगेर।
ठिक छ, तपाईँहरूमध्ये कोही छ यो तामा तुलसी छोएर भन्न सक्ने कि यो साइली दिदी नै बोक्सी हो भनेर, र यो गाई गोरु कुखुरा बाख्रा मरेको यो साइली दिदीले नै गर्दा हो भनेर?
त्यो त त्यस्तै।
हेर्नुहोस् दाजुभाइ हो, जहिले पनि बोक्सी कुनै असहाय विधवा गरिब मात्रै किन हुन्छ त? यिनले त सहजै यो तामा तुलसी छोएर भनिसकिन् कि ऊ बोक्सी होइन भनेर। खै त तपाईँहरूले भन्नु सकेको? यदि तपाईँहरूले यो सब भनेको होइन भने यो जथाभावी जसलाई पाए त्यसलाई बोक्सी भन्ने को हो त?
सुन्ते झाँक्रीले भनेको छ्याती छ, त्यसको मुर्कुटाले त कानमा पो भन्छ त।
त्यो मुर्कुटा बोलेको के तपाईँहरूले सुन्नु भएको छ?
त्यो त तन्त्र मन्त्रको कुरा हो, उसैले मात्र सुन्छ नि।
म तपाईँहरूलाई प्रमाणित गरेर देखाइदिन्छु, मरेको मान्छे बोल्दैन।
Thank you for watching.